हौसला साथ गरिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। पानीमा डुब्छन्, ढुङ्गा उठाउँछन्, पाइप तान्छन्, कहीँ तपाईँहरूले हेर्नुहोस् टेन्सन भन्ने छैन, एकदम खुसीसँग गरिराख्नु भएको छ है। त्यस्तो त्यही त बिल्कुल तपाईँहरूले कभर गरिदिनु होला। तपाईँहरू भनेको मैले बार बार भन्छु, चौथो के अरे खम्बा हजुरहरू देशको, तपाईँहरूले निष्पक्ष तरिकाले देशभरि मात्रै नभएर संसारभरिको हाम्रो समुदायलाई देखाइदिनु।
भनेर। क्युआरटी टिमको मतलब यो होइन कि हर्क साम्पाङलाई हामीले सेभ गर्ने भनेको होइन, त्यो चाहिँ हामीले धरान इलाकामा चाहिँ काहीँ घटना घट्यो गलत चिजहरू भयो भने चाहिँ त्यसलाई हामीले सेभ गर्ने हो। सायद अब यो देशैभरि पनि बन्नु जरुरी छ होइन। यस्तो भयो भने अहिले जस्तो अहिले सिंहदरबार जल्यो, सिंहदरबार जल्नु पनि त गलत थियो, किन भन्नुहोस् त, जे भए पनि आएको छ उहाँहरूकै नेतृत्वले, उहाँकै खुन पसिनाले हो। क्विक रिएक्सन टिमको एउटा अलिकति म पनि यो भनिदिइहाल्छु होइन, म पनि त्यसमा अहिले हाम्रो क्विक रिएक्सन टिमको लिडर चाहिँ अहिले हाम्रो ज्ञानु चामलिङ खेल्ने, बस्ने, कोही भेरेटार घुम्नु जाने, त्योभन्दा त के भयो यो ढुङ्गा बोक्नु र देशको लागि काम गर्नुभन्दा चाहिँ के भयो, उहाँहरूलाई पनि स्वास्थ्य भयो, सुगर प्रेसर।
हुरी बतास खोला नाला भिर पहरा केहीले रोक्दैन काम गर्नुको लागि।
रोक्दैन।
यस्तो घाम त हामी भन्नै भन्दैनौँ।
हामीले ग्यापिङ लगाइरहेको छौँ, एक ठाउँ दुई ठाउँ तिन ठाउँ पाँच ठाउँ ग्यापिङ लाउनु परेछ आज।
हेलो नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म हाम्रो मिनी हाइड्रो पावर बनाउनको लागि चाहिँ जिम्मा दिनुभएको छ, जुन चाहिँ हाम्रो भुपु इन्डियन लाउरेहरूलाई मेरो हर्क साम्पाङज्यूले त्यो काम गर्दै हुनुहुन्छ। हाम्रो मामाहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै खोलामा हामी आइसकेका छौँ। यसरी पानी फललल बगिरहेछ, यही पानीबाट चाहिँ हाम्रो मिनी हाइड्रो पावर सञ्चालन हुन्छ र दसैँ तिहार दसैँ अगाडि चाहिँ हाम्रो यो मिनी हाइड्रो पावरबाट चाहिँ संसद पार्कमा झिलिमिली गरेर चाहिँ बत्ती बल्नेछ। यही पानीले, हाम्रो खर्दु र सर्दुको पानीले चाहिँ बत्ती बल्नेछ। ल ल है, हाम्रो मामाहरू यहाँनिर यसरी काम गर्दै हुन्छ। घाम पानी ल है, ल घाम पानी नभनिकन होइन काम गर्नुपर्ने छ है, काम गर्दै हुनुहुन्छ।
ढुङ्गा बोकेको
ल घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन, हाँधी हुरी बतासले तिम्रो बाटो छेक्दैन भने जस्तो यहाँनिर हाम्रो मामाहरूको बाटो चाहिँ छेकेको छैन। हिजो पानी पानी पनि काम गर्दै आउनु भएको थियो भने आज यस्तो टन्टलापुर घाम लागिरहेछ र पनि काम गरिरहने रहेको अवस्था छ अहिले। ल
कुराहरू नि भएको एकछिन है, अब घरिघरि धस्काइदिनु पर्छ।
भने यसरी यहाँनिर यसरी पानी बगिरहेछ खोलामा एकदमै होइन। त्यसपछि यतापट्टि हाम्रो मामाहरू हुनुहुन्छ भने यतापट्टि हाम्रो मामाले तार काट्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो ग्याबिन जाली पनि बुन्दै हुनुहुन्छ।
हो ल सुनसरी अनलाइन फटाफट।
ल है, नमस्कार है, नमस्कार मामाहरू, नमस्कार नमस्कार।
नमस्कार भान्जी, नमस्कार नमस्कार।
ल
यी हाम्रो आज जाली भरिँदैछ।
हजुर हजुर, हो हो, भनेपछि तपाईँहरूलाई काम गर्नको लागि चाहिँ घाम पानीले रोक्दैन?
ए हामीलाई त हुरी बतास खोला नाला भिर पहरा केहीले रोक्दैन काम गर्नुको लागि।
रोक्दैन,
यस्तो घाम त हामी भन्नै भन्दैनौँ।
भन्दै भन्दैन हो नि।
पानी हामी गर्छौँ, हुरी बतास हावा पसिना असिना पानी केहीले रोक्दैन हामीलाई।
हो हो, ल हेर्नु त।
हामी लाउरे हो कि विश्वमा चाहिँ यो के अरे फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड लडेर चाहिँ हामी विश्वको वीर गोर्खालीको नाम इतिहासमा रचिसकेको छौँ। त्यसले यो काम त हाम्रो लागि केही होइन नि मान्छे। हामी त फटाफट यस्तो काम हेर्नु त कस्तो कस्तो ढुङ्गा उठाउँदैछ, हेर्नु हेर्नु मान्छे।
ओहो है, ओहो ल हेर्नु न, बिस्तारै बिस्तारै मामा लडिन्छ।
हुन्छ हुन्छ मान्छे।
त्यसै गरेर चाहिँ विशेष गरेर इन्डियन भुपुलाउरीहरूलाई दिनु भएको छ भने हाम्रो नेतृत्व गरिरहनु भएको छ हाम्रो यहाँ दाजु हुनुहुन्छ।
आएर
दाजु नमस्कार।
नमस्ते।
भनेपछि आज के के काम गर्दै हुनुहुन्छ थोरै
आज
ल ढुङ्गा पुग्दै हेरौँ।
चाहिँ हाम्रो काम भनेको,
मामा, आज तपाईँहरूले के के गर्दै हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न यहाँ।
हस् नमस्कार, म दुर्गा चामलिङ, भारतिय भुपु। आजको चाहिँ हाम्रो काम अब लगभग यो हप्ता चाहिँ हाम्रो कन्टिन्यू नै काम छ होइन, मन्डेदेखि सुरु गरेको आजसम्म। अब भोलि चाहिँ सायद हुँदैन र पर्सि आज र हामीले खास आज चाहिँ हाम्रो काम के थियो भने तपाईँको जाली प्लस यो ग्यापिङ लाउने। अहिले हामीले ग्यापिङ लगाइरहेको छौँ, एक ठाउँ दुई ठाउँ तिन ठाउँ पाँच ठाउँ ग्यापिङ लाउनु परेछ आज। पाँच ठाउँ ग्यापिङ लगाइसकेपछि हामीले एक रो पानी चाहिँ आज छोड्नै पर्नेछ एनी how शामसम्म। त्यो हिजो तपाईँले पनि तल देखाउनु भएको थियो होइन सुनसरी अनलाइनले। त्यसलाई सफा गर्नुको लागि चाहिँ मुख्य चिज चाहिँ हाम्रो आज त्यो सफा गर्नुको लागि चाहिँ एक रो पानी चाहिँ आज हामी छोड्ने पक्षमा छौँ। र आजको भनेको हाम्रो खास काम भनेको माथि मुहानमा यो सानो लाइनको पाइप जो थियो जोडेको त्यो पुऱ्यायौँ होइन, त्यो पुऱ्याइसक्यौँ। र मुखमा चाहिँ त्यो जो तार जाली छेडेर त्यसको मुहानसम्म चाहिँ पाइपको कनेक्सन पुऱ्याउने र एक कनेक्सन चाहिँ छोडेर चाहिँ त्यसलाई चाहिँ हामी के गर्छौँ, अब त्यो हाइड्रो प्रोजेक्टमा जति पनि लेदोहरू छ, मैलाहरू लागेको छ होइन, त्यसलाई चाहिँ हामी सफा गर्छौँ। र अहिले आज चाहिँ हामी के गर्छौँ, सबभन्दा ज्यादा चाहिँ हाम्रो प्रायोरिटी छ ग्यापिङ लाउने काम। लगभग 7वटा जति ग्यापिङ लाउनु पर्ने छ। त्यो ग्यापिङलाई चाहिँ हामी आज 4 बजीसम्म चाहिँ जसरी पनि हामी कम्प्लिट गर्ने हाम्रो निर्णय गरेको छौँ होइन। निर्णय गरेर अब भोलि पनि हाम्रो काम गर्नुपर्ने, खास भोलि पनि मैले भनेको थिएँ, तर फेरि मेयर साहबकोले चाहिँ के भन्नुभयो भने मैले सोद्धाखेरि भोलि कता यता अर्को ठाउँ गर्नुपर्छ, पर्सि त श्रमबार डे हो भैया भन्नुभयो र सायद हामी भोलि गर्दैनौँ होला, र पनि भरे एकपल्ट सोध्छु म, भयो भने भोलि हामी गर्छौँ, पर्सि श्रमदानमा जान्छौँ। र अब भोलि र पर्सि नै भएन भने फेरि सन्डेदेखि आउँछौँ, फेरि सन्डे र मन्डे गर्छौँ। र अब जो के भन्छ हामीले पाइप छोडेर पानी छोडिसकेपछि हाम्रो मेन काम रहन्छ त यो टचिङ भनौँ न, टोचन लाउने काम, टोचन लाउने र ग्यापिङ लाउने कामहरू धेरै रहन्छ। पानी छोडिसकेपछि के हुन्छ भने फेरि हामीले ग्यापिङको मात्रै काम रहन्छ, त्यो कन्टिन्यू चलिरहन्छ। र अब यो पर्सिसम्म चाहिँ हामीले के सोच्थ्यौँ भने फाइनल गरेर पर्सि चाहिँ हामीले हाइड्रो प्रोजेक्टै चलाइदिने भन्ने, तर अब भोलि र पर्सि सायद अब जो मेयर साहबले श्रमदान गर्नु भनिसकेपछि सायद हामीले रोकिन्छ होला। त्यसले गर्दा यो पर्सिको हाम्रो सायद जो हाइड्रो पावर हाउस चाहिँ हामीले जो सञ्चालन गर्नु निर्णय गर्थ्यौँ सायद हुँदैन होला पर्सिसम्म, नत्र हामीले चाहिँ पर्सिसम्म चाहिँ हामी एनिहाउ सक्ने निर्णय चाहिँ गरेको थियौँ, तर सायद नहुने जस्तो खालको भइरहेछ। र आज जो सफा गर्नेको लागि चाहिँ हामीले जो पाइप छोड्छौँ त्यो चाहिँ हुन्छ आज, जसरी हामी गर्छौँ, चाहे रातै परे भए पनि हामी गर्छौँ। आज हाम्रो मेन पावर पनि धेरै छ होइन, धेरैजनालाई बोलाएर धेरैजना आएको छौँ आज। र यो चाहिँ हामी जसरी पनि गर्ने निर्णय नै गरेको छौँ, किनभने एउटा हर्क साम्पाङ सरले जो दिएको एउटा उहाँ एउटा भिजनले उहाँको नेतृत्वमा हामीलाई दिएको थियो होइन, उहाँले एउटा विश्वास गरेर दिनुभएको कामलाई चाहिँ हामी पनि के हो विश्वासको साथ चाहिँ गरेर चाहिँ हामीलाई उहाँ देखाउँछौँ भन्ने हाम्रो सोच छ र सबैको सोच पनि छ। जो आह्वान गरे अनुसार हाम्रो भूपू साहबहरू पनि आइराख्नु भएको छ होइन, मैले जो भनेको छु उहाँहरू आइ नै राख्नु भएको छ होइन। लगभग यहाँ हाम्रो भूपू साहबहरू भनेर मात्रै पनि हुँदैन, धेरै अब ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ होइन, र पनि उहाँहरूले बिचरा आफ्नो जो सक्दो हो काम गरिराख्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। किनभने यो उमेरमा पनि 70 वर्ष भनेको एउटा ज्येष्ठ नारी होइन, के त्यो भत्ता खाइराख्नु भएकोहरू पनि आउनुभएको छ, उहाँहरू आउँदा पनि हामीलाई हौसला बढ्छ होइन। त्यसले गर्दा जो आइदिनु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद। किनभने एउटा सधैँभरि घरमा बसेर पनि हुँदैन नि त होइन। एउटा पहिला अब अहिले हाम्रो भूपू साहबहरू प्रायः पहिला पहिला के गर्थ्यो, घरमा क्यारम बोर्ड खेल्ने होइन, कोही तास खेल्ने, बस्ने, कोही भेरेटार घुम्नु जाने, त्योभन्दा त के भयो यो ढुङ्गा बोक्नु र देशको लागि काम गर्नुभन्दा चाहिँ के भयो उहाँहरूलाई पनि स्वास्थ्य भयो, सुगर प्रेसर जो रोग थियो त्यो पनि कमी हुने भयो। आउनु नै एउटा देशको लागि एउटा काम गर्नु भनेको पनि एउटा ठुलो कुरो हो, गौरव मान्नु पर्यो। यसरी आइदिनु भएको छ सबैजना, र पनि आइदिनु हुन म अनुरोधै गर्छु। किनभने के छ कसरी सम्झिनु पर्यो भने हामीले अर्काको देशमा त हामीले यत्रो दुःख गऱ्यौँ भने आफ्नो देशमा गर्दा त गौरव मान्नु पर्यो नि, हो किन भने यो त हाम्रो आफ्नो देश हो, हामीले पेन्सन खाइरहेछौँ अनि आरामसँग चाहिँ श्रमदान गरिरहेछौँ भने एउटा खुसी पनि लाग्छ, मलाई चाहिँ एकदम खुसी लाग्छ। सबै जो जति पनि भूपहरू साहबहरू आउनुभएको छ, आइदिइराख्नु भएको छ होइन, उहाँले पनि यसरी सम्झेर आउनुभएको छ। किन देशको विकास पनि त एउटा भिजन हो, जो मेयर हर्क साम्पाङ सरले चाहिँ जो भिजन लिनुभयो राम्रो लिनुभयो र त सबैले साथ र सपोर्ट दिएको छ। जो त्योभन्दा पहिलाको मेयर साहबहरू हुन्थ्यो उहाँहरूले नगरेको कारणले कुनै भूपूहरूले साथ दिएन, दियो भने पनि पहिलाको भूपूहरूले दियो भने उहाँलाई झोले भएर दियो होला होइन, यसरी श्रमदान गरेर चाहिँ दिनु भएन। अहिले चाहिँ हामी चाहिँ उहाँको निष्पक्ष श्रमदाता हो, हामी कोही झोले पनि होइन, हामी चाहिँ एउटा निष्पक्ष श्रमदाता भएर उहाँले दिएको योगदान निस्वार्थ कर्तव्य रूपमा चाहिँ हामीले काम गरेको छौँ। यसरी नै उहाँ अरू बेला पनि यो सकेपछि अझै पनि हामी उहाँलाई साथ र सपोर्ट दिने नै छौँ, अहिले पनि दिइ नै रहेको छौँ, सधैँभरि दिइ नै रहेको छौँ र अरू अझै पनि दिने नै छौँ भन्ने चाहिँ म उहाँलाई एउटा सम्पूर्ण जति पनि उहाँ हाम्रो मिडियाबाट हजुरहरूको चौथो अङ्गबाट हेरिराख्नुपर्छ, सबैले साथ र सपोर्ट दिनुपर्छ। उहाँ जस्तोलाई हाम्रो हर्क साम्पाङ सर जस्तो मान्छेलाई चाहिँ एकपल्ट देशको हाँक्ने नेतृत्वकार चाहिँ बनाउनै पर्छ, अनि चाहिँ देश बन्छ। त्यसले गर्दा सबैले साथ र सपोर्ट दिनु हुन हार्दिक अनुरोध गर्दछु। जति पनि हाम्रो देशवासीहरू हुनुहुन्छ, अहिले लगभग विदेशबाट पनि भोट लाउने सिस्टम बनाइसक्नु भएछ, यो पनि राम्रो खुसीको कुरा लागेको। विदेशमा हुने हाम्रो सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, हो विदेश भनेर मात्र हुँदैन, तपाईँहरू डलर खान्छ मात्र भनेर हुँदैन, तपाईँले खुन पसिनाको कमाइले यहाँ हामीले यो टी सर्ट लगाइरहेको छौँ, उहाँहरूले पठाएको बिचराहरूले, उहाँ देश विदेशमा बस्नेहरूले यसरी नै जसरी अहिले देशको लागि, जस्तो सुन्नीमा पारुवाङको लागि, ज्येष्ठ नागरिकमा तपाईँहरूले जसरी हामीलाई तपाईँहरूको खुन पसिनाले को पैसाले यहाँ पठाउनु भएको छ, त्यसरी नै भोट पनि हाम्रो हर्क साम्पाङ सरलाई दिनु होला भन्ने म अनुरोध गर्दछु। किनभने आज पनि तल हाम्रो धेरै यो हाम्रो हर्क साम्पाङ रेभुलेसन टिमको लागि धेरैजनालाई कम्बाइट पनि आयो होइन, उहाँहरूकै खुन पसिनाले बगाएर पठाउनु भयो। आज पनि टी सर्टहरू आएको थियो, हिजो पनि आएको थियो। हामीलाई हिजो पनि एउटा QRT team quick response team भनेर एउटालाई हामीलाई पनि एउटा हरियो टी सर्ट पनि आएको छ। उहाँहरूकै नेतृत्वले, उहाँकै खुन पसिनाले हो। क्विक रिएक्सन टिमको एउटा अलिकति म पनि यो भनिदिइहाल्छु होइन, म पनि त्यसमा अहिले हाम्रो क्विक रिएक्सन टिमको लिडर चाहिँ अहिले हाम्रो ज्ञानु चामलिङ छ होइन। त्यसको next first in charge, second and in charge भन्छ या 2IC भन्छ होइन, त्यसको पछाडि चाहिँ म छु। क्युआरटी भनेको अर्थ चाहिँ यो गलत नलागोस्, यो हरियो टी सर्ट लगाएर चाहिँ कस्तो हुन्छ भने काहीँ पनि आपतकालीन सङ्कटकालीन या त धरानमा काहीँ नराम्रो घटनाहरू घट्यो, जस्तै खोला बाढी आयो, त्यसमा अरूलाई कसैलाई चाहिँ रिस्पोन्स गर्नु के भन्छ त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ नराम्रो ठाउँ या गलत कुनै पनि आग लागि भयो या त काहीँ घटना घट्यो, त्यो ठाउँलाई चाहिँ के गर्ने भने त्योबाट चाहिँ उद्धार गर्ने टोली हो क्युआरटी टिम भनेको चाहिँ। रिस्पोन्स गर्ने तुरुन्तै इमिडिएटली, कुनै पनि राति पनि कुनै पनि बेला हुनसक्छ, केही पनि घटना घट्न सक्छ भने त्यसलाई चाहिँ रिस्पोन्स गर्नेलाई चाहिँ हामी एउटा क्युआरटी टिम बनेको छौँ। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। त्यसमा कति हाम्रो सिभिलेज भाइहरू पनि छ होइन, उहाँहरूले पनि यो जेनजेज भाइहरू पनि छ, युवा भाइहरू पनि छ, त्यसरी चाहिँ बुझ्नु पऱ्यो। एउटा टी सर्ट हरियो टी सर्ट मात्र लगाएर हुँदैन, त्यसको अर्थ पनि बुझेर होइन हामीले त्यसको बदनामी नगरौँ। र क्युआरटीको के हो, आज जसरी पनि हुन्छ हाम्रो ज्ञानु चामलिङ एउटा हाम्रो लिडर छ हो, ज्ञानु चामलिङ एउटा भारतीय भूपुको एउटा लेस नायक हो दर्जामा होइन। त्यो अब हाम्रो भारतीय भुपुमा पनि क्युआरटी टिममा पनि उहाँहरूभन्दा सिनियर बेसक यस्तो पनि हुन्छ, दर्जा पनि हुन्छ होइन। दर्जामा अहिले कोही हाम्रो गोर्खाली उसमा सबभन्दा ठुलो दर्जा भनेको सुबेदार मेजर हर्नेरी क्याप्टेन हुन्छ, त्यसमा हाम्रो त्यो ग्रुपमा उहाँ पनि हुनुहुन्छ क्युआरटी ग्रुपमा। तर ज्ञानु चामलिङ लेसनाइक मात्र भनेर अब यो लेसनाइकको नेतृत्व गर्दिनँ भनेर पनि नसोच्नु होला। हाम्रो भुपु साहबहरूले पनि फौजमा भनेको आर्मीमा भनेको के हो, सिनियरलाई मान्छौँ होइन। म पनि ज्ञानु चामलिङभन्दा दर्जामा ठुलो भए पनि हाम्रो एउटै ब्याचको, उहाँलाई मैले मान्नुपर्छ। किन उहाँ अहिले सिभिलमा उहाँले नेतृत्व गरेको छ, क्युआरटी टिमको लिडर गर्नुभएको छ भने सबैले बुझ्नु पऱ्यो, उहाँलाई नै नेतृत्व मान्नुपर्छ। सिभिल भनेको यस्तो चिज हो, जसले राम्रो काम गर्छ, जसले त्यसको देशको विकास र जसले भनौँ न जनता र हितको लागि काम गर्छ र दिमाग चलाउँछ भने त्यसलाई फलो गर्नु पऱ्यो। त्यसले गर्दा अहिले हाम्रो ज्ञानु चामलिङले चाहिँ अब होइन अहिले हर्क साम्पाङ सरको नेतृत्वमा धेरै विकास गरिरहेछ। त्यसले गर्दा ज्ञानु चामलिङले चाहिँ एउटा हामीले लिडर अफ क्युआरटी कमान्डर बनाएको छौँ, त्यसलाई हामीले पनि फलो गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। यो नसोच्नु होला भूपू साहबहरूले कि म सिनियर छु, म दर्जामा, नो, त्यस्तो कहिले पनि हुँदैन। फौजमा भइन्जेल तपाईँहरूलाई हामीले सिनियर दर्जै दिएको, अहिले पनि हामी दर्जै दिन्छौँ, तर जो लिडर छ लिडरले जो भन्छ त्यसलाई मान्नु पऱ्यो। र अहिले बिच एक दिन हामी सायद मेरो सोच र ज्ञानु चामलिङको सोच छ, जति हामी क्युआरटी टिममा छौँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ कसलाई के गर्ने, के तरिकाले गर्ने, रिस्पोन्स कसरी गर्ने, त्यो टिमलाई एकपल्ट सम्झाउनु पनि जरुरी छ होइन। त्यो हामी सम्झाउँछौँ पनि। र क्युआरटी टिमको अर्थ चाहिँ यो हो, जहाँ आपतकालीन खतरा लाग्छ, कहाँ हुन्छ, हामी कुन हालतमा हुन्छ होइन, जतिखेर राति 12 बजी भएन सुतिरहेछ भने खाली खुट्टा पनि जानु पऱ्यो, त्यो ठाउँमा चाहिँ पुग्नु पऱ्यो। र कसैले घटना घटेको ठाउँमा, गलत भएको ठाउँमा चाहिँ के हो, के गर्नु पऱ्यो, त्यसलाई चाहिँ उद्धार गर्नु सक्नु पऱ्यो। हो, यो पनि हुनसक्छ क्युआरटी टिमलाई कुनै बेलामा अब हामीले क्युआरटी कसैलाई उद्धार गर्दै गर्दा हामीलाई हातपात पनि गर्नु सक्छ, त्यसको प्रतिशोध पनि गर्नु सक्नु पऱ्यो हामीले। तर गएर क्युआरटीको मतलब यो होइन कि गएर मान्छेलाई कुटिहाल्ने होइन, कुटिहाल्ने खुकुरी हाल्ने त्यो होइन। हाम्रो जहाँ गलत हुँदैछ त्यसलाई चाहिँ हामी संरक्षण गर्ने, सरकारी आइटमहरू नोक्सान हुँदैछ भने त्यसलाई सेभ गर्ने हो। र हामी माथि पनि बाइचान्स सेभ गर्दा गर्दा पनि हामीलाई पनि कसैले चाहिँ मतलब हातपात गर्छ भने हामीले सेक्योर पनि हामीले आफूले पनि गर्नु पऱ्यो। त्यो क्युआरटीको मतलब त्यही भन्न चाहन्छु र सबैले बुझिदिनु होला होइन। जो हर्क साम्पाङले गर्नुहुन्छ उहाँले राम्रो काम गर्नुहुन्छ, त्यसले गर्दा उहाँको नेतृत्व जो छ त्यो राम्रो छ, त्यसैलाई नै हामीले फलो गरेको, यसरी नै गर्दै जानुपर्छ भन्ने चाहिँ म एकदम दिलदेखि नै सम्मान गर्न चाहन्छु सबैजनासँग। अस्ति मैले भने होइन, मेरो फ्यामिलीमा 44 घर छ, अहिले म रानो छ, चामलिङ रानो छ, 44 घर छौँ धरानमा होइन। त्यसमा लगभग 200-250 हामी भोटर छौँ। उहाँलाई एकदम साथ समर्थन छ, भुपुबाट पनि छ। यसरी नै साथ दिनु होला भन्ने सबैजनासँग अनुरोध गर्दछु। किनभने अहिले पनि अहिलेको युगमा पनि हामीले उहाँलाई साथ र सपोर्ट दिनौँ भने चाहिँ हामी पछुताउनु हो, पछुताउनु पक्का 110 के हो, पछुताउनु हो। उहाँलाई चाहिँ एउटा उहाँ जस्तो एउटा युवा नै भनौँ न होइन, जेन उहाँ जेनजी नभए पनि जेन वाइमा त आउनुहुन्छ नि त होइन, लगभग 40 वर्ष पुग्नुहुँदैछ, 46 वर्षसम्मकोलाई जेन वाइ भन्छ, जेनजी why भन्छ, उहाँ वाइ ग्रुपको मान्छे हुनुहुन्छ। यति साह्रो देशको लागि उहाँ गरिराख्नुहुन्छ। अहिले एउटा इतिहासै भनौँ न, एउटा इतिहासमा हेर्ने भने उहाँले राम्रो काम गरेर गर्नुभयो। अस्ति काठमाडौँमा त्यस्तो घटना घट्दाखेरि एउटा देशलाई बचाउँछु म कन्दा लिन्छु भनेर एउटा हर्क साम्पाङ सर मात्रै थियो साथ दिने, अरू कोही थियो? कोही नेताहरू, कोही बालेन शाहहरू निस्किनु भयो, कोही निस्किनु भएन। अहिले हार्दिक श्रद्धाञ्जली कसैले दियो? उहाँले कसैले दिनुभएको छैन। उहाँले हिजो अस्ति अब केस काटेर चाहिँ होइन जति पनि शहीद भएको युवाहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिएर उहाँले एउटा केस काटेर बस्नुभयो। उहाँले देश र जनताको लागि यति माया गर्छ भने उहाँलाई सबैले सपोर्ट गरिदिनु भने चाहिँ म अनुरोध गर्छु। यतिको नेतालाई चाहिँ हामीले कदर गर्नै पर्छ, किनभने उदाहरण छ धरानमा हेरिहाल्नु होइन, धरान पहिला कस्तो थियो र अहिले कस्तो थियो। म एउटा इन्डियन आर्मी हो, पहिला धरानको घर कहाँ हो भनेर मधेसीले सोद्धा नेपाल नेपाल भने कहाँ नेपाल भने धरान, अरे एकदम गजडिया ड्रग्स खानेको भनेर भन्थ्यो।
अहिले हामी इन्डियातिर गयौँ, कहाँ से आयो भने नेपाल, कहाँ धरान, वाउ ओ मेयर हर्क साम्पाङ, कसम सबले यसरी चिन्छ, उहाँलाई देश विदेशले चिन्छ। त्यसले गर्दा उहाँलाई चाहिँ हामीले साथ र समर्थन सधैँभरि दिनुपर्छ भन्ने चाहिँ म एकदम हृदयदेखि नै तपाईँहरूलाई सबैजनालाई अनुरोध गर्दछु र गर्नु पनि पर्छ भन्न चाहन्छु।
र यो सँगै क्युआरटीको जानकारी दिनुभयो र यसको उद्देश्य पनि छोटो मिठो बताइदिनु भयो। अहिले यो क्युआर टिम होइन, क्युआरटी टिम बनिरहँदा यो चाहिँ अब अहिले मेयर हर्क साम्पाङको होइन अभियानमा बनिरहँदा चाहिँ यसले अब मेयरलाई संरक्षण गर्ने हो कि उसको लागि मात्रै हो कि भन्ने सन्देशहरू पनि गएको छ होइन।
जो क्युआरटी हजुर गएको थियो,
तर अहिले तपाईँले प्रश्न पारिदिनु भएको छ यो चाहिँ जता होइन आपद विपद पर्छ, यो टिम बनाउन चाहिँ किन जरुरी देखियो, कसरी सोच आयो तपाईँहरूलाई?
हजुर हजुर देखियो भन्दा पनि यस्तो भयो। अब अस्ति जस्तो जेनजीको आन्दोलनमा नाममा होइन, जस्तो हाम्रो अप्रिय घटनाहरू घट्यो होइन, जस्तो अहिले उदाहरणको लागि एउटा भातभटेनी, त्यहाँ कतिजनाले रोजगार पाएको थियो हो किन भन्नुहोस् त, 200-300 जनाले रोजगार पाएको थियो, त्यो रोजगारहरू घट्यो। यस्तो क्युआरटी टिम बनेको भए त्यहाँ गएर हामीले सेभ गर्न सक्थ्यौँ नि त। त्यस्तो खालको घटनाहरू चाहिँ अप्रिय घटना, कसैको सरकारी सम्पत्ति, कसैले रोजगार पाएको ठाउँहरू चाहिँ घटना नघटोस्। जस्तो एउटा भानुचोक भयो, त्यहाँ पनि काहीँ कुनै अचानकमा केहीहरू आगोहरू लाग्यो भने त्यसलाई कसरी सेभ गर्ने, त्यस्तो खालको घटनाहरू चाहिँ नघटोस् भनेर। क्युआरटी टिमको मतलब यो होइन कि हर्क साम्पाङलाई हामीले सेभ गर्ने भनेको होइन, त्यो चाहिँ हामीले धरान इलाकामा चाहिँ काहीँ घटना घट्यो गलत चिजहरू भयो भने चाहिँ त्यसलाई हामीले सेभ गर्ने हो। सायद अब यो देशैभरि पनि बन्नु जरुरी छ होइन। यस्तो भयो भने अहिले जस्तो अहिले सिंहदरबार जल्यो, सिंहदरबार जल्नु पनि त गलत थियो, किन भन्नुहोस् त, जे भए पनि सिंहदरबार भनेको त हाम्रो तपाईँहरूको हिस्टोरी छ नि त होइन। हामी हेर्ने भने अहिले मेरो घर जग्गा छ होला न के भन्छ, अहिले हाम्रो यो नागरिकताहरू बनाएको छौँ, जस्तो अहिले मालपोत कार्यालयहरू छ, त्यहाँ हेऱ्यौँ भने हाम्रो डुप्लिकेट मात्रै हुन्छ नि त, धनीपुर जाएर ओरिजिनल हेर्ने भने त उहाँ हुन्छ काठमाडौँमा, जो सिंहदरबारभित्र थियो। अर्को कुरो जति पनि हाम्रो देशमा जाहिर खानेहरू हुन्छ उहाँहरूको सबै नामली त्यहाँ हुन्छ। त्यस्तो चिजहरू चाहिँ नोक्सान नहोस् म भन्न चाहन्छु, किनभने एउटा हाम्रै करले बनेको चिज हो होइन, हाम्रै करले गर्दा बनाएको चिज संरक्षण हो। र हामीले सरकारी भनेर सोच्छौँ, त्यो सरकारी होइन, हाम्रै करबाट बनेको चिज हो, त्यसलाई चाहिँ हामीले सबैले सेभ गर्नुपर्छ। त्यस्तो चिजको लागि जो यो क्युआरटी टिम होइन, हर्क साम्पाङको हामी चाहिँ क्युआरटी नभएर चाहिँ हामी के हो, जनताको र सबै देशको क्युआरटी चाहिँ हो। हामी एक्चुली त्यसरी चाहिँ बुझिदिनु पर्यो सबैजनाले। धेरै मैले हेरेँ, हिजो पनि त्यो कमेन्ट पनि हेरेको थिएँ होइन, कतिले भनेको यस्तो चिज, त्यसलाई मैले रिप्लाई पनि दिएको थिएँ, सम्झाएको पनि थिएँ कतिलाई यस्तो चिज हो क्युआरटी भनेर। यसरी चाहिँ हामीले बुझ्नुपर्छ क्युआरटी टिमको अर्थ चाहिँ यही म भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो क्युआरटी टिमको बारेमा चाहिँ हाम्रो दाइले भनिसक्नु भएको छ भने यसरी लामबद्ध भएर चाहिँ ढुङ्गा पास गरेर यहाँनिर ग्याबिन जाली यसरी बुन्दै हुनुहुन्छ। र अहिलेसम्म चाहिँ हाम्रो कतिवटा ग्याबिन जाली भरिसक्नुभयो मामाहरूले? ल मामाहरू नमस्कार, कतिवटा जाली भरिसक्नुभयो अहिलेसम्म? ए भर्खरै एउटा सकेर अब अर्को सुरु। ल विचार र चेतना सहितको यहाँनिर श्रमदान यसरी चाहिँ हाम्रो दाजु हुनुहुन्छ। आज हाम्रो दाजु या मामा जे भन्दा नि हुन्छ होला, हुन्छ है?
हजुरले जे भने पनि हुन्छ,
ल मामा भनेपछि
तर बोल्नुको लागि आज केही छैन, काममै मात्रै छ आज चाहिँ होइन।
छैन। हजुर हजुर
यहाँ अब हेल्प गर्दै काम गर्दै बोलौँ कि भन्दैछु म चाहिँ, तपाईँलाई कस्तो लाग्छ?
एकदमै ठिक छ, ठिक छ मामा।
अलिक के अरे टाढोबाट ल्याउने भए अलिक फैलौँ अझै भयो। म चाहिँ त्यसो भए यतै नानीहरूलाई के अरे हाम्रो मिडियाकर्मीहरूलाई एकछिन बोलेर है, उहाँहरूलाई पनि त ड्युटी निभाउनु दिनु पर्यो।
मामा तपाईँहरूको अहिले चाहिँ यहाँनिर यहाँ एक टिम त्यता एक टिम, एउटै टिम हो तर टिम वाइज काम गरेर जानु भएको छ। तपाईँहरूले पाइप तानेर माथि पुऱ्याउनु भएको छ, माथि पनि काम
हजुर हजुर, माथि पनि हुँदैछ बाबु, माथि हाम्रो अहिले चाहिँ हामीले त्यो पाइप छोडिराख्यौँ होइन, उहाँहरू ऊबाटै आउनु भएको छ हाम्रो खानेपानी अफिसबाटै, उहाँकै कार्य उयोहरू हुनुहुन्छ कर्मचारीहरू, उहाँहरूले अब मुहानमा जोड्ने काम गर्नुहुन्छ है। त्यसपछि हामीले चाहिँ अहिले अब यो पाइप के भइदियो भने मुहान माथि भइदिएकोले गर्दा यो माथिको पाइपलाई चाहिँ हामीले यहाँ झार्नुपर्ने भयो तल तलबाट, त्यसरी यो ग्याबिनको माथि राख्दै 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 लाने हो हामीले। र आज चाहिँ एउटा सानो पाइप 3 इन्चको पाइपमा चाहिँ पानी छोड्नै पर्नेछ होइन, लगेर त्यो ट्याङ्कीमा खसाउनु पर्नेछ। ट्याङ्कीमा कोसिस त्यही छ हाम्रो जारी, कसै गरी पानी आज चाहिँ त्यो ट्याङ्कीमा खसाएर ट्याङ्की अलिक सफाइ गरौँ भन्ने हाम्रो उद्देश्य हो होइन अहिले फिलहाल चाहिँ।
पाइप पानी छोडिन्छ।
हस्, अनि
कतिवटा पाइप?
हजुर हाम्रो एक्चुअलमा तल लागेको थियो 12 इन्चको पाइप होइन, ठुलो पहिलीको हाइड्रो पावर, तर अहिले चाहिँ ठुलो हाम्रोमा एभाइलेबल भएन, त्यसले गर्दा सानो 6-6 इन्चको दुईवटा शिरदेखि लिएर तल आखिरीसम्मै दुईवटा लाग्छ 6-6 इन्चको।
कतिवटा पाइप?
फेरि बा त्योले मात्रै पुग्दैन, त्यो डाइनामालाई चालु गर्नु सक्दैन कि भनेर अरू एक्स्ट्रा दुईवटा फेरि 3-3 इन्चको, टोटल 4वटा पाइप हाम्रो जान्छ मुहानदेखि लिएर तल हाइड्रो पावरसम्मै। त्यस्तो खालको छ हाम्रो योजना चाहिँ होइन। अब यसले कतिको चालु गर्नु सक्छ हाम्रो के अरे तर्क सरले भन्दै हुनुहुन्थ्यो प्राविधिकले, त्यो जब चालु हुन्छ त्यो बिजुली उत्पादन हुन थालेपछि झनै पावर चाहिन्छ अरे क्या, त्यो ब्रेक लाग्नु थाल्छ अरे त्यो डाइनामालाई। त्यसले गर्दाखेरि हामीले एक्स्ट्रा दुईवटा पाइप पनि लगाएको छौँ जो 3-3 इन्चको गर्दाखेरि टोटल 18 इन्चको जाँदैछ हाम्रो, 18 इन्चको पाइपमा पानी पुग्दैछ तलसम्म है। डाइनामा
र यो अब बर्खाको समयमा नै चालु हुनुपर्ने हो
पर्ने हो धेरै त अब यसले के अरे हिउँदो बर्खे त थाम्ने होइन नै होइन, जहिलेसम्म यो पानी चल्छ तहिलेसम्म चाहिँ मेन उसको लाइनको नलिएर यसैले चालु यही नै चलाएर हामीले सबै संस्कृति पार्कलाई चाहिँ भ्याउने योजना गरेको गर्नु चाहिँ। त्यसले गर्दा हामी पनि हतार गरिरहेको छौँ, जति सक्दो छिटो चालु भइदिए धेरै समयसम्म हामीले चलाउनु पाउँथ्यौँ यसको पानी होइन, के अरे बिजुली। तर अब पानी सुकिहाल्छ फेरि पछि, सुकेपछि त त्यसले पावरले पुग्दैन, त्यो छ समस्या फेरि यसको चाहिँ त्यस्तो हो है।
भनेपछि यो पानीबाट बिजुली पनि होइन।
हजुर हजुर, धेरै धेरै बिजुलीको जो मेन लाइनबाट आउँछ त्यसको पैसा जो तिर्नुपर्ने हो त्यो बचत हुने हो खासमा होइन। पहिले अब चालु भएकै हो, तर अब बिचमा यो खोलाले नै भत्काइदियो, त्यसले गर्दाखेरि फेरि हामीलाई यो कति भयो लगभग 5-6 हप्ता पहिले होला जिम्मेवारी दिनुभएको थियो हामीलाई मेयर साहबले, जो भारतीय भूपुहरूलाई, त्यो चाहिँ हामीले अब कसै गरी फिनिसिङ गर्नै पर्नेछ लागिरहेको छौँ हामी होइन। त्यसलाई हामीले गर्नै पर्नेछ र गर्छौँ नै हामीले त्यो चाहिँ।
र यो अहिले ग्याबिन जाली लगाइराख्नु भएको छ नि, यो चाहिँ के को लागि र किन यहाँ
हजुर हजुर हजुर, त्यही पाइप मैले अहिले तपाईँलाई भनेको थिएँ, हजुरले सुन्नु भएन क्या हो, यो पाइप माथि भइदियो, मुहानभन्दा माथि भइदियो क्या, त्यसले गर्दाखेरि यहाँनिर नचढ्ने भयो पानी। अब यसलाई हामीले यो ग्याबिनको माथि राख्यौँ भने चाहिँ मजाले बगेर जान्छ यहाँबाट तलसम्मै, उहाँनिर नचढ्ने भयो अलिकति डाँडामा, त्यसले गर्दाखेरि हजुर हजुर त्यही कारणले हो हामीले यो ग्याबिन लगाएको। ग्याबिन माथि माथि राख्दै जाने हो, जहाँ जहाँ अलिकति जरुरत पर्छ त्यहाँ हामीले तार पनि बाँधेर फेरि त्यसलाई लट्काउँछौँ पनि, ह्याङ गर्छौँ, त्यसो गरेर पनि ह्याङ्गिङ गरेर पनि लान्छौँ है।
नियमितै हुन्छ या कसरी गर्नु?
अहिले हामीले 3 दिन चाहिँ कन्टिन्यू गऱ्यौँ है, जस्तो सोमबार मङ्गलबार, सरी सोमबार गऱ्यौँ, फेरि मङ्गलबार बुधबार पनि गऱ्यौँ, आजसँग 4 दिन बिहिबार कन्टिन्यू नै चलिरहेछ। किनभने हामी पनि हतार पर्दैछौँ कि पानी सुक्नुभन्दा पहिले चलिहालोस् भनेर हामीले त्यसकारण अलिक सबै लागि परौँ भनेर लागेको छौँ। हेरौँ अब कतिको होइन सफल हुन्छ, पानी पनि पर्ला जस्तो भइगयो है, फेरि हो पानीले पनि डिस्टर्ब गर्ला हामीलाई।
एकदमै घाम पानी होइन,
घाम पानी त हामी त सहिराखेकै हो, हजुरहरूलाई थाहा नै होला होइन, लाउरेहरूले 50 डिग्रीको तापमान राजस्थानमा पनि हामीले गरियो नोकरी होइन, जहाँ चाहिँ बालुवाले नै हातमुख धुनुपर्ने, खाना खाएर बालुवाले नै प्लेट धुनुपर्ने त्यस्तो ठाउँमा पनि पुग्यो। फेरि -50 डिग्रीको ग्लेसियर भन्छ, सबभन्दा विश्वको वर्ल्ड हाइएस्ट के भन्छ ब्याटल फिल्ड भन्छ त्यसलाई है, सबभन्दा उच्चा चिसो बरफै मात्रै त्यहाँ संसार बरफको छ त्यो ठाउँमा त। हामी बरफको ओडारमा बस्ने हो, बरफ नै कोट्याएर त्यहाँ चल्ने भनेको मट्टीतेल मात्रै हो, अरू सबै जम्छ। त्यहाँनिर तपाईँले के अरे उयो लानुहोस् अन्डा फुटाउनु तपाईँलाई खुकुरीले काट्नुपर्छ, त्यो किनभने जमेको हुन्छ। प्याज काट्नुको लागि हान्नुपर्छ बन्चरोले। त्यस्तो हालतमा हामी बरफको ओडारमा बसेर होइन बरफै कोट्याएर पिगालेर पिउँथ्यौँ। भन्नुको मतलब हामी फौजी लाउरे जति पनि भुपु लाउरे छौँ, हामीले सबै अनुभव गरेको छौँ होइन, पूर्व पश्चिम जङ्गलदेखि लिएर बर्फीले बरफको ठाउँदेखि लिएर राजस्थान जस्तो बालुवाघारीमा सबै नै भ्याएको छौँ। त्यसले गर्दाखेरि यहाँ त हामीलाई मजा आइरहेको छ, आफ्नो खुसीले गरिरहेको छौँ होइन।
है।
एकदम
यो ठाउँ त त्यो हिसाबमा त गर्मी झरी होइन, स्वर्ग।
हजुर हजुर, स्वर्ग। अरे अरू ठाउँ हेरेर त हाम्रै दाजुभाइहरू हेर्नुहोस्, अब के अरे साउदी अरबतिर होइन, अरब कन्ट्रीतिर त्यो हेरी यो स्वर्ग होइन त हाम्रो त। पानी यही छ, यही पानी अहिले मैले कति पिएँ, कति राम्रो, कति मतलब चिसो, मतलब मनलाई शान्त गराउँछ होइन। त्यहाँदेखि वातावरण हेर्नुहोस् कति राम्रो हरियाली। अब अहिले मैले भन्दै थिएँ बरफ घारीमा हाम्रो आँखा बिग्रिन्छ भनेर कालो यत्रो चस्मा दिन्थ्यो, त्यो कालो चस्मा लाएन भने आँखै ब्ल्यान्ड गरिदिने, त्यति साह्रो बरफ घामले बरफबाट टल्किने होइन। राजस्थानतिर गयो भने त्यस्तै खालको गर्मी, आमामामा त्यो बरफ के अरे बालुवाले मान्छेलाई पुर्थ्यो, बालुवा एकैछिन आएर हावाले उडाएर होइन पुर्ने, एकैछिन त्यो बालुवा फेरि उडेर जाने, कहाँ खोपिल्टा बनाइदिने। त्यही बालुवामा नै हामीले के अरे भनिहालेँ अघि, नुहाउनु धुवाउनु भनेको बालुवाले नै हो त्यहाँनिर, त्यस्तो हालत पनि हुन्थ्यो। बरफघारीमा बरफले नै होइन। तपाईँहरूलाई एउटा कुरा पनि भन्छु, अब यो चाहिँ मजाकिलो कुरा हो फेरि है। हाम्रो एकजना गुरुजीले जहिले तहिले माथि राख्नु हुने कि रक्सी चाहिँ के अरे कहाँबाट ल्याउँछ कसरी खान्छ भनेर कसैले थाहा पाएन। अब कहीँ नजाने बाहिर नजाने बालुवामा अब जहिले पनि बेलुका माथि राखेको भेट्ने, अन्त कसरी यो मान्छेले खाँदो रहेछ त भनेर सेक्युरिटी चेक भयो क्या। चेक भएर जाँदा त सिरानी मुनि चाहिँ उसले चाहिँ त्यो सेलेन पाइप हुन्छ नि, के अरे इन्जेक्सन लाउने सेलेन पाइप चाहिँ लगेर ठक्कै जर्किनमा डुबाएको रहेछ, बालुवाभित्रै जर्किन पनि राखेको रहेछ। अन्त लिएर त्यो सेलेन पानी चाहिँ सिरानीमा राखेको रहेछ क्या। अन्त ठ्याक्कै काम साम सक्यो, ड्युटी सक्यो, सुतिराख्यो, सेलेन पानीले रक्सी तानिराख्यो है। कति बेला के अरे बाँचिसक्ने थाहा नै नपाउने त्यो खालको पनि हुन्थ्यो। त्यो चाहिँ रमाइलो हो फौजमा होइन, एक प्रकारको रमाइलो पनि हुने, दुःख पनि हुने, सबै त्यो हामीले के के चाहिँ भोगिएन होइन, त्यो सबै कुरा हामीले अब बयान गर्दै गयो भने त्यो साध्यै छैन कति छ।
अब अहिले यसरी आफ्नै ठाउँमा घाम पानी होइन मा कमाउँदै होइन पसिना बगाइराख्नु भएको छ, कस्तो लागिरहेको छ अनुभव?
हजुर हजुर हजुर, मैले भनिहालेँ स्वर्गै हो हाम्रो लागि त यो त, कति रमाइलो कति रमाइलो। यो तपाईँहरूले न त पैसा दिएको छ यो बुढो मान्छेहरूलाई, न त के अरे त्यस्तो केही लोभ्याउने, तपाईँहरूलाई लु मन्त्री बनाइदिन्छु भनेको छ, केही छैन नि, आफ्नो खुसीले आएको। यहाँनिर स्वार्थ भन्ने केही छैन है। एउटा भुपु लाहुरेको सङ्गठनको नामको लागि र आफ्नो स्वास्थ्य फिट होस् भन्नुको लागि र यो वातावरणसँग आफ्नो गाउँठाउँको जो वन जङ्गलसँग रमाउनुको लागि नै आएको हामी खुसी यहाँनिर एकदमै हौसला साथ गरिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। पानीमा डुब्छन्, ढुङ्गा उठाउँछन्, पाइप तान्छन्, कहीँ तपाईँहरूले हेर्नुहोस् टेन्सन भन्ने छैन, एकदम खुसीसँग गरिराख्नु भएको छ है। त्यस्तो
र अहिले अब काम पनि हुँदैछ, अब सञ्चालनमा आउँछ हामी त्यो पनि।
त्यही त बिल्कुल तपाईँहरूले कभर गरिदिनु होला। तपाईँहरू भनेको मैले बार बार भन्छु चौथो के अरे खम्बा हजुरहरू देशको, तपाईँहरूले निष्पक्ष तरिकाले देशभरि मात्रै नभएर संसारभरिको हाम्रो समुदायलाई देखाइदिनुहोस्, सुनाइदिनुहोस् है। त्यही नै हो तपाईँहरूको धर्म भनेको, मिडियाकर्मीको धर्म भनेको निष्पक्ष रहेर सत्य तथ्यमा आधारित भएर तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनुहोस् भन्दै हजुरहरूबाट बिदा माग्दछु है। धन्यवाद। काम चल्दैछ त्यसले गर्दा।
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अब यसरी हाम्रो लाहुरे मामाहरूले काम गरिरहनु भएको छ भने यतानिर खोलाको बिचमा पसेर कहिले खोला पानीसँग खेल्ने कहिले है। ल यसरी चाहिँ यहाँनिर उहाँहरूले हाम्रो मामा हुनुहुन्छ, सेवा र मामा।
सेवारो
ल हाम्रो मामा पनि आइसक्नु भएको छ भने यहाँ लाइन ढुङ्गा पास गर्नको लागि।
लाइनको लागि यहाँनिर बसेको। यहाँनिर अब यताबाट पारी निस्तानी खोलाबाट सदो खोला चाहिँ यता काटेर चाहिँ यहाँ गाह्रो लाग्नु पर्नेछ।
ओहो एकदम एकदम।
अब यहाँनिर अब सुरु हुन आँटेको छ।
ल
यहाँ एउटा यहाँ यहाँ यहाँ
ल एकदम।
लङ्गरको मत छोडो, हुकुमको मत
यता यता यता
ल दर्शक महानुभावहरू,
तोडो।
ए यहाँ हो, यहाँ माथि।
आयो आयो आयो।
तपाईँ होइन, तपाईँ
ल यसरी चाहिँ उहाँले काम गरिरहनु भएको छ र यति भन्दै भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।
अनि यता यता यता।